म हुँ जय प्रधान, हेर्दै हुनुहुन्छ टेक पाना र आज हामीले तपाईँको सामु लिएर आएका छौँ ओनर्स रिभ्यू के को भन्दाखेरि हजुर लोकप्रिय गाडी ओमोडा E5 को। अब चाहिँ हामी निम्त्याउँदैछौँ यस गाडीका ओनरलाई। उहाँ हुनुहुन्छ सृजना बस्नेतजी। उहाँ चाहिँ एक उद्यमी हुनुहुन्छ। सृजनाजी, welcome to the show. नमस्कार।
हजुर नमस्ते।
Thank you so much सृजनाजी, तपाईँले हामीहरूलाई अनुमति पनि दिनुभयो र यो छोटो समयमै तपाईँले चाहिँ यो सुटको लागि मानिदिनु भयो।
हजुर,
I'm pretty sure जतिजना पनि इभी पारखी हुनुहुन्छ र इभी प्रेमी हुनुहुन्छ उहाँले तपाईँको अनुभवबाट चाहिँ एकदमै राम्रो जानकारी प्राप्त गर्नुहुन्छ भनेर।
म पनि आशा गर्छु होइन, मैले भोगेको एक्सपिरियन्सहरू उहाँहरूले पनि भएर उहाँहरू पनि इन्करेज हुनुहुन्छ इभी गाडी किन्नलाई भनेर चाहिँ म चाहिँ पूर्ण विश्वस्त छु।
आउनुहोस्, जाउँ भित्र जाउँ अनि हामीहरू चाहिँ आजको सो थालनी गरौँ।
हजुर हस्, धन्यवाद।
ओके, सो तपाईँले यो गाडी किन्नुभएको कति भयो? हिजो हामीहरू भेटेका थियौँ यो एपिसोड गर्नुभन्दा अगाडि, हिजो ठ्याक्क 90 दिन भएको थियो भनेर हामीले क्यालकुलेट गरिरहेको थियौँ होइन त?
हजुर हजुर हजुर, मैले सोरुमबाट निकालेको 90 दिन भयो।
अनि आज 91 दिन र 91 दिनसम्म आउँदा चाहिँ 2699 किलोमिटर चाहिँ सृजनाजी हामी कुदिसक्यौँ होइन त?
हजुर हजुर हजुर
र बढ्ने क्रममा छ होइन त? कुरा गरौँ यो गाडीको तपाईँको पर्चेजिङ डिसिजनको बारे है, यो कसरी तपाईँले चाहिँ किन्ने निर्णय लिनुभयो त्यो कथा सुनाइदिनुहोस् न।
हजुर। म चाहिँ कामको सिलसिलाले आउट अफ कन्ट्री थिएँ होइन, उहीँ हुँदाखेरि नै अब यी गाडी किन्नुपर्छ, गएपछि चाहिँ नेपाल गएपछि चाहिँ यी गाडी किनौँ भन्ने हिसाबले चाहिँ हामीहरूले सोच बनाएको थियो। अनि नेपाल आएपछि खासै इन्फर्मेसन पनि थिएन मसँग, यी गाडी भनेको कस्तो, कुन छ गाडी, के छ भन्ने कुरा पनि थाहा नै भएन मलाई चाहिँ।
हजुर हजुर।
अनि पछि आएर नेपाल आएपछि हेर्दै जाँदाखेरि अनि मेरो दाजुभाइहरू अलि इन्जिनियर उसमा भएको भएर उनीहरूलाईसँग कुरा गर्दाखेरि उनीहरूले चाहिँ ब्लेड ब्याट्री नै किन्नुपर्छ भनेर एक किसिमको सल्लाह सुझाव दिए।
हजुर। हजुर हजुर।
अनि ब्लेड ब्याट्री किन्दाखेरि कुन किन्ने त भन्दाखेरि अब त्यतिखेर चल्दो पुल्दो भनेकै बिवाइडी थियो।
हो।
अनि बिवाइडी सोरुम गयौँ हामी, हेरेर अब गयौँ। अनि त्यहाँ पुगेपछि टेस्ट ड्राइभको लागि म गएँ।
हजुर।
मेरो श्रीमान चाहिँ जानु भएन टेस्ट ड्राइभको लागि। गर्दा एकजना बिवाइडीको कस्टमर त्यहाँ आउनुभएको रहेछ। अनि मेरो श्रीमानसँग कुरा भयो, भएपछि अहिले एउटा नयाँ गाडी लन्च भएको छ यहाँ, त्यो पनि ब्लेड ब्याट्री नै हो, तपाईँ त्यसलाई ट्राई किन गर्नुहुन्न, किन हेर्न जानुहुन्न भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो, सुझाव दिनुभयो।
हजुर। सुझाव दिनुभयो।
अनि त्यसपछि ल त भनेर हामी त्यतिखेरै अब नजिकै थियो होइन, सोरुम पनि नजिकै भएको भएर हामी चाहिँ अनि गएर हेऱ्यौँ। हेर्दाखेरि जस्ट फर्स्ट लुकमै मन पर्यो।
हजुर हजुर।
सायद मेरो फिलिङको कुरा चाहिँ होइन, बिवाइडीले चाहिँ धेरै गाडी बेचिसकेको थियो होइन। अनि त्यहाँ गएपछि कस्टमरलाई बिहेभ गर्ने, आइज किने किन नकिने नकिन जस्तो बिहेभ गर्यो कि उनीहरूले मलाई त फिल भयो। अब त्यो राम्रो, अब मेरो फिलिङको कुरा हो त्यो चाहिँ।
ओके। हजुर हजुर
अनि जब उसमा ओमोडाको सोरुम गएँ म, गर्दाखेरि उनीहरूले गरेको कुराकानी, उनीहरूको सबै कुरा चाहिँ एकदमै मन पर्यो क्या मलाई।
हजुर हजुर हजुर।
अनि त्यसपछि त्यही पनि हामी स्योर चाहिँ थिएनौँ है ओमोडा किन्ने भनेर चाहिँ। अब गयौँ, कुराकानी गऱ्यौँ, सबै कुरा गऱ्यौँ। अनि मेरो घरमा चाहिँ अलिकति पार्किङको प्रब्लम पनि, अब छिर्छ कि छिर्दैन, गाडी ठुलो थियो, लामो थियो, अब मैले चलाउने भएपछि चाहिँ अब के हुन्छ भनेर अनि उहाँहरूलाई रिक्वेस्ट गरेँ, तपाईँहरूले ल्याएर गाडी घरमा ट्राई गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ तपाईँहरूले भन्दाखेरि एकचोटि पनि नो भनिकन उहाँहरूले, मैले मेरो कुरा खस्न नपाइकन उहाँहरूले चाहिँ हुन्छ भनेर भोलिपल्ट नै गाडी लिएर आएर ट्राई गरिदिनु भयो क्या उहाँहरूले।
हजुर हजुर। राइट। हजुर हजुर।
छिर्छ भनेर कन्फिडेन्ट भएपछि चाहिँ ट्राई गरेँ। अनि त्यसपछि मन पर्यो। अनि उहाँको बिहेभियर पनि खास भन्यो भने केही कुरा किन्नको लागि चाहिँ फर्स्ट इम्प्रेसन भनेको चाहिँ त्यो मान्छेले, सेल्स पर्सनले कस्तो बिहेभ गर्छ तपाईँसँग भन्ने कुरा नि एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ क्या।
हो।
उहाँहरूको बिहेभियरले र सबै कुरा मिलेको अब लुक मन पर्यो। अब अर्को गाडीभन्दा यसमा लगभग लगभग 15वटा फिचर बढी थियो, लुक पनि त्यसको भन्दा यसको अब मलाई मन पर्यो होइन। गर्दाखेरि चाहिँ ल अब हामी ओमोडै किन्ने भनेर डिसाइड गरेको।
सो तपाईँ बिवाइडी जहाँ हेर्न जानुभयो नि, अब बिवाइडीका त धेरै शाखाहरू भइसके, ब्रान्ड सोरुम्सहरू धेरै ठाउँमा भइसके, यो चाहिँ तपाईँले कुन चाहिँ सोरुमको अनुभव दिनुभएको हामीलाई?
हजुर हजुर।
नारायण चौर।
नक्सालको नारायण चौरको चाहिँ।
ए ओके, राइट। सो अब ओमोडा किन्नु त यसरी भयो होइन, सोरुमको पनि अनुभव मन पर्यो, गाडीको चाहिँ लुक्स मात्र मन पर्यो कि भित्र आउँदाखेरि के कुराले लोभ्यायो तपाईँलाई?
हजुर
तपाईँ आफैले पनि टेस्ट ड्राइभ गर्नुभयो कि भएन, कि घरमा त ल जान्छ भनेर थाहा पाउनुभयो, आफूले पनि टेस्ट ड्राइभ लिनुभयो भएन सुरुमा के छ?
पहिला लुक्स पनि मन पर्यो होइन, फर्स्ट इम्प्रेसन भनेको लुक्स मन परेको हो। अनि यो भित्रको इन्टेरियरदेखि लिएर होइन, यो टायर सबै कुरा हेर्दाखेरि त्यो पनि मन पर्यो। अनि जब मेरो घरमा छिर्यो नि गाडी, छिरेपछि चाहिँ यो गाडी ठिक छ मेरो लागि भनेर चाहिँ मेरो घरबाट चाहिँ फेरि त्यो गाडी चलाएर म चाहिँ सोरुमसँग सम्म गएँ कि टेस्ट ड्राइभ।
ए त्यही हो तपाईँको टेस्ट ड्राइभ भनेको त्यही हो होइन?
ए
सो तपाईँको यो गाडीलाई लिएर तपाईँलाई सबैभन्दा रमाइलो भनौँ न मनपर्ने फिचर किन के छ यसमा? त फेरि फिचर त भरिपूर्ण छ फेरि यो गाडीमा।
हजुर हजुर। अब यसको चाहिँ फिचर सबै कुरा अब जस्तै यहाँ कुलिङ बक्स छ होइन, एकदमै त्यो मनपर्छ। अब जस्तै चार्जिङ छ, अनि म्युजिक सिस्टमहरू।
सोनीको म्युजिक सिस्टम रहेको छ यो गाडीमा होइन त?
हजुर, 8वटा स्पिकर छ।
सो तपाईँलाई कस्तो छ यसको साउन्ड सिस्टम चाहिँ?
मलाई चाहिँ मनपर्छ।
हो यो एम्बियन्ट लाइट भनेर छ नि त यहाँ 256वटा हो कि 253वटा, यो चाहिँ कतिको युज हुन्छ यहाँ?
हजुर, यो भनेको जब मैले म्युजिकहरू प्ले गरेको हुन्छु नि त्यतिखेर चाहिँ यो चाहिँ कलर आउने, साउन्ड आउने हुन्छ, त्यो लाइट देखिने हुन्छ। अब युज भन्दा नि त्यही होला युज भनेको, त्यस्तो चाहिँ हुँदैन।
डिस्ट्र्याक्टिङ कतिको छ?
अब जस्तै यो स्क्रिन जुन छ नि अहिले यहाँ चाहिँ यो व्हाइट कलरको छ होइन, अलिकति डार्क डार्क हुने बित्तिकै अब अँध्यारो भयो बाहिर भने अटोमेटिकली यो डार्क कलरमा चेन्ज हुन्छ होइन, त्यस्तो ऊ चाहिँ छैन।
त्यही त इन्फोटेनमेन्ट यहाँ छ, क्लस्टर त्यहाँ छ होइन? ओके। 64%मा 275 किलोमिटर भनेर देखाइरहेको छ होइन?
हजुर हजुर।
कतिको एक्युरेट छ जस्तो लाग्छ हजुरलाई तपाईँको अनुभवमा?
मेरो अनुभवमा चाहिँ यो चाहिँ जस मैले चाहिँ पाएको छु, मैले बढी नै पाएको छु होइन। अब फर इक्जाम्पल मैले अस्ति म चितवन जाँदाखेरि होइन, जब हामी तल जान्छौँ नि, उकालो त उकालोमा चाहिँ म भन्दिनँ होइन, डाउन हिल जाँदाखेरि चाहिँ मलाई 26% ब्याट्रीमा कति 165 किलोमिटर दियो भनेको त त्यो भनेको त 600 एबोभ भयो कि।
26 भन्नुको तात्पर्य चाहिँ के रह्यो भन्दाखेरि तपाईँ 85%बाट होइन कति पर्सेन्ट झरिसक्नु भएको थियो त्यति बेला?
हजुर, 165 किलोमिटर ट्राभल गर्दाखेरि गरिसक्दाखेरि जम्मा मेरो युज ब्याट्री भनेको चाहिँ 26% भयो भने त्यो भनेको चाहिँ एज अ होलमा हिसाब गर्ने हो भने चाहिँ 500 समथिङ दिएको भनेर हिसाब गर्न मिल्दो रहेछ कि, तर त्यो चाहिँ डाउन हिल भयो फेरि।
गरिसक्दाखेरि 85%बाट 26%। Wow, okay. ए ओके ओके। ल अब ब्याट्रीकै कुरा गरिरहेको छौँ होइन त, रेन्ज पनि तपाईँले भनिहाल्नुभयो, चित्त बुझ्दो दिएको छ, इनफ्याक्ट मलाई त धेरै नै दिइरहेको छ।
हजुर, धेरै नै दिएको थियो। अनि अस्ति म पोखराबाट आउँदाखेरि चाहिँ उकालो, त्यो त उकालो जाम हाइवेको बाटो त्यस्तो गर्दाखेरि चाहिँ मलाई 375 किलोमिटर दियो क्या। यो उसले 400 ऊ भनिराखेको छ होइन,
ओके। हो WLTP र NEDC भनेर दुईवटा छन्।
भन्दाखेरि त्यो भन्दाखेरि मलाई चाहिँ 375सम्म मैले चाहिँ त्यति एक्सपिरियन्स गरेको छु। अब फुल एसी होइन, म्युजिक सिस्टम पुरै चलाउँदाखेरि पनि।
तपाईँले यो गाडी चार्ज गर्नलाई चाहिँ कतिको सजिलो गाह्रो के छ?
अब चार्जिङको कुरा गर्दाखेरि हामीलाई चाहिँ गाडी किन्दाखेरि चाहिँ 3 वाटको चार्जर दिनुभएको छ होइन। अब त्यो 3 वाटको चार्जरले चाहिँ लगभग रातभरि चार्ज गर्दाखेरि जम्मा म्याक्सिमम् भयो भने 30% चार्ज हुन्छ क्या।
हो भन्नु नै पनि भएको थियो के अरे 14देखि 19 घन्टा हो कि कति लाग्छ भन्नुभएको थियो के अरे?
लाग्छ होइन। अनि त्यो चाहिँ अब घरमा चार्ज गरेर त साध्यै त चलेन। त्यसपछि चाहिँ अब हामीलाई चाहिँ बाहिरै जानुपर्छ। बाहिर जाँदाखेरि पनि अब अहिले चाहिँ सजिलै छ, धेरै गाह्रो छैन। म चाहिँ सामाखुसी एरियामा बस्ने भएको भएर चाहिँ म चाहिँ प्रायः जस्तो सशस्त्रको पेट्रोल पम्पमा चार्ज गर्छु कहिले।
हजुर।
अनि तर मोर सेक्योर चाहिँ म भ्रिकुटी मण्डपको पुलिस क्लब छ त्यहाँनिर, पुलिस क्लबमा चाहिँ म आफूलाई चाहिँ मोर सेक्योर फिल गर्छु र त्यहाँ धेरै खाली पनि हुन्छ, अनि त्यही भएर पुलिस क्लबमा गएर चार्ज गर्छु।
कतिको झन्झटिलो छ तपाईँलाई बाहिर गएर चार्ज गर्नलाई एउटा आफ्नो अनुभवको हिसाबमा?
झन्झटिलो त अब कहिलेकाहीँ टाइम नभएको बेलामा चाहिँ अब जाऊ होइन, जाऊ गएर वेट गर्नुपर्छ कहिले होइन, आधा घन्टा 45 मिनट वेट गर्नुपऱ्यो। अनि आफ्नो गाडी चार्ज हुनलाई अर्को 1 घन्टा लाग्छ होइन। त्यसलाई चाहिँ झन्झटिलो पनि हुन्छ तर फन पनि छ होइन। मैले चाहिँ यसलाई पोजिटिभ वेमा पनि लिन्छु।
हजुर हजुर।
अब त्यहाँ जाँदाखेरि अरू यी गाडी चलाउने ऊहरू चालकहरू भेटिन्छ होइन, अनि उहाँहरूसँग मेरो गाडी यस्तो छ, के छ प्रब्लम, उहाँहरूको गाडीमा के छ प्रब्लम भनेर हामीहरू कुरा गर्छौँ। त्यो गर्दा टाइम चाहिँ इजिली स्पेन्ड हुन्छ।
हजुर।
तर धेरै इन्फर्मेसन पनि पाएको हुन्छु। त्यो चाहिँ त्यसमा चाहिँ म त्यसलाई चाहिँ झन्झटिलो हिसाबले होइन, मैले चाहिँ केही कुरा सिक्ने भन्ने सिक्नलाई चाहिँ त्यो रूपमा लिएको छु कि मैले त्यसलाई चाहिँ।
अब तपाईँले यो समस्या खपिराख्नु भएको अथवा भनौँ न यो झन्झट जुन घरमा तपाईँले भने जसरी मजाले चार्ज गर्न पाइराख्नु भएको छैन, अब यसको समाधान के त?
हजुर।
तपाईँले कुरा गर्नुभयो?
ए, मैले कुरा गरेको छु कम्पनीसँग होइन, अब हामीलाई पनि चार्जर दिनु पर्यो अब भनेर कुरा गर्दा उहाँहरू चाहिँ पोजिटिभै हुनुहुन्छ। उहाँहरूले चाहिँ दिन्छु भन्ने, जस अब किन्नुपर्छ भन्ने कुरा चाहिँ गरिराख्नु भएको छ होइन। अब उपलब्ध गराउँछु भन्ने चाहिँ कुरा गर्नुभएको छ। अब सायद यही हप्तातिर उपलब्ध गराउनुहुन्छ होला सायद हामीलाई।
ओके, अब यसको साइड मिरर्सहरूमा पनि सेन्सर्सहरू रहेका छन् नि त, बलिरहेको छ कोही गाडी आउन लाग्यो भने भनेर होइन, त्यो कतिको डिस्ट्र्याक्टिङ छ वा छैन, के छ तपाईँलाई?
हजुर हजुर हजुर। ठिक छ। कुनै बेलामा यो आफूले नदेखेको हुन्छ होइन, नदेखेको हुँदाखेरि पनि यो साइड मिररले गर्दाखेरि चाहिँ ओहो पछाडि गाडी छ है भनेर अलिकति केयरफुल हुनलाई चाहिँ एकदम हेल्प, डिस्ट्र्याक्टिङ भन्दा नि मलाई चाहिँ ड्राइभ गर्दाखेरि चाहिँ आफू अलिकति केयरफुल हुनलाई चाहिँ हेल्प गरे जस्तो फिल हुन्छ मलाई चाहिँ।
अब तपाईँको यो स्टियरिङको ठ्याक्क तपाईँको पछाडि नै एउटा सेन्सर रहेको छ जसले चाहिँ तपाईँलाई निदाउन दिँदैन भनेर हामीलाई भनिएको थियो।
हजुर हजुर
हामीले यसको फर्स्ट इम्प्रेसन गर्दाखेरि तपाईँ निदाउनु भयो भने स्टियरिङ भाइब्रेट हुन थाल्छ भनेको थियो क्या।
हजुर हजुर।
तपाईँले त्यो अनुभव गर्नुभएको छ कि छैन? तपाईँ गाडीमा निदाउनु भएको छ कि छैन?
निदाउन चाहिँ म निदाएको छैन होइन। अनि कुनै बेलामा त्यस्तै ऊ पऱ्यो भने म यताउता डिस्ट्र्याक्ट भएँ भने होइन, अब जस्तै म फोन आएर मैले फोन यताउता चलाउन थालेँ होइन, अब यो स्क्रिनहरू चलाउन थालेँ भने उसले चाहिँ अवेर चाहिँ गराउँछ कि मलाई, त डिस्ट्र्याक्ट भइस्, बी केयरफुल होइन, तेरो सराउन्डिङ यस्तो छ त डिस्ट्र्याक्ट भछस् भनेर चाहिँ यहाँनिर ऊ चाहिँ आउँछ, अलर्ट चाहिँ आउँछ।
ओके। सो भनेपछि तपाईँले ड्राइभ गर्ने बेला मोबाइल चलाउनु पाउनु भएन।
यो त फोन आउँछ नि त यहाँबाट त चलाउनु भन्नाले
सबै हुन त हो, तर मोबाइल चाहिँ चलाउनु पाउनु भएन, फोनकै लागि मात्र नभइकन पनि त्यतिकै कहिलेकाहीँ सोसियल मिडिया यताउता केही नोटिफिकेसन।
अरू कुरा नो नो नो, त्यस्तो त चलाउनलाई त यसले त एकदमै कन्ट्रोल गरेर हुन्छ, डिसिप्लिनमा राख्छ।
ओके, सो डिसिप्लिनमा राख्छ यो गाडीले होइन।
हजुर
सो म अहिले यो लुकिङ ग्लासको बारे कुरा गर्न चाहेँ है।
हजुर
यसले त्यो स्ल्यान्टेड ग्लास जुन डिजाइन छ पछाडि रियर मिरर होइन, यसले त्यहाँ पछाडि तपाईँले कुन गाडी आइरहेछ छैन भनेर यताबाट तपाईँ असिस्ट लिनुहुन्छ कि हुन्न, अनि कतिको सजिलो छ यहाँबाट असिस्ट लिँदाखेरि?
हजुर हजुर। मैले चाहिँ खासै यो चाहिँ युज गरेको चाहिँ छैन है, म चाहिँ युज गर्दिनँ।
तपाईँ त्यहीँ हेर्नुहुन्छ, क्लस्टरमै हेर्नुहुन्छ।
मैले चाहिँ यहीँ हेर्छु, क्लस्टरमा हेर्छु, अनि त्यसपछि यो दुइटा मिरर युज गर्छु। मैले यो चाहिँ खासै युज गर्दिनँ।
यही कुरा हामीले हाम्रो फर्स्ट इम्प्रेसनमा पनि भनेको थियौँ।
मैले
पछाडि स्ल्यान्टेड भएको कारणले गर्दाखेरि खासै तपाईँले यो लुकिङ ग्लासबाट चाहिँ हेर्दाखेरि त्यति सजिलो हुँदैन होइन।
देख्न पनि खासै देखेको पनि छैन जस्तो लाग्छ मलाई पनि। हजुर
तर जुन चाहिँ इन्फोटेनमेन्ट र यो हाम्रो क्लस्टरमा जति पनि गाडीहरू बाइकहरू गएको देखिन्छ नि, सायद त्यसले नै असिस्ट गर्छ होला भनेको, त्यो सही भयो।
हजुर। हजुर, त्यो त ठिक हो, सही हो त्यो चाहिँ।
ग्राउन्ड क्लियरेन्सको मानेमा तपाईँलाई यसको अनुभव के छ? 180 mm को छ।
180 mm छ होइन, तर मेरो गाडी चाहिँ हाइवेमा जाँदा छुन चाहिँ छोयो होइन, छोयो अनि ठिकै हो मलाई चाहिँ खासै।
कतिको डर लाग्यो तपाईँलाई जब नयाँ नयाँ गाडी हाइवेमा लगिदिनु भएको थियो होइन? हजुरले त कति एक हप्तामै लगिदिनु भएको थियो क्यारे होइन किनेको, त्यही बेला छोएको?
हजुर। त्यो म पोखराबाट आउँदाखेरि चाहिँ हिलो थियो, अनि म चाहिँ खास छोइएको कारण चाहिँ त्यो ट्रकको जुन ट्र्याक बनाएको हुन्छ नि त्यसमा गएँ कि म जानु हुन्थेन, मेरो गाडी सानो छ भनेर मलाई थाहा हुँदा हुँदा पनि अरू कुनै विकल्पै नभएर चाहिँ म त्यहाँबाट जाँदाखेरि चाहिँ छोइएको हो।
त्यही पनि अब हामीलाई कम्पनीले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि होइन, फर्स्ट इम्प्रेसन गर्दाखेरि पनि हामी त्यस्तै ढिस्कोमा परेका थियौँ। म बिस्तारै गइरहेको थिएँ, हामीलाई कम्पनीको रिप्रेजेन्टेटिभ पनि सँगै हुनुहुन्थ्यो त्यो क्रममा। उहाँले चाहिँ लग्दै हुन्छ, 5 लेयर छ नि प्रोटेक्सन छ, लग्दै हुन्छ लग्दै हुन्छ भन्दै हुनुहुन्थ्यो कि उहाँहरू चाहिँ त्यति कन्फिडेन्ट हुनुहुन्थ्यो।
ऊ नै रहेछ। मैले पनि होइन, म आएपछि मेरो गाडी छोयो होइन, के भएको छ, मलाई यहाँ यो गाडीको तल के छ भन्ने कुरा त मलाई थाहा थिएन नि त। अनि म चाहिँ सर्भिस सेन्टर गएँ, मेरो गाडी चाहिँ छोयो यसरी, तपाईँले अब मलाई एकचोटि देखाउनुहोस् त के भएछ भनेर मैले भन्दाखेरि उहाँले लगेर उचालेर मलाई दिनुभयो, उचालेर देखाउनु भयो मलाई गाडी।
ए देखाइ नै दिनुभयो? ओके।
अनि गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एल्युमिनियम पाता हुँदो रहेछ होइन, अनि पातामा चाहिँ हल्का स्क्र्याच भएको छ, त्यसले चाहिँ खासै असर चाहिँ गर्दैन अरे, हल्का स्क्र्याच मात्रै भएको छ।
सो तपाईँ आफै एक्लै ड्राइभ गर्दै जानुभयो नि त पोखरा?
पोखरा चाहिँ फ्यामिलीसँग गएको, चितवन चाहिँ एक्लै गएको।
एक्लै जानुभएको है।
हजुर।
अनुभव कस्तो हुँदो रहेछ? किनकि तपाईँ पहिलो महिला हुनुहुन्छ जोसँग चाहिँ मैले यो सोधिरहेको छु र मैले सायद भेटेको पनि छुइनँ, भेट्न पाइयोस् अझै, जसले चाहिँ एक्लै एक्लै ड्राइभ गरेर सबै ठाउँ गएको, त्यो पनि इभीमा होइन।
हजुर। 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 हजुर।
कतिको इन्सेक्युरिटी हुन्छ अथवा भनौँ न कुन ठाउँमा गएर चार्ज गर्नुपर्ने हो होइन, के कस्तो दिमागमा कुरा खेल्दा रहेछ नि त आफैले एक्लै गएर ड्राइभ गरेर जाँदाखेरि लामो दूरी भ्यालीबाट बाहिर?
होइन, एक्लै जाँदाखेरि झन् मोर कन्फिडेन्ट होइन। अब उसमा गाडीमा चाहिँ परिवार हुँदाखेरि अब रेस्पोन्सिबिलिटी भएको फिल हुने होइन, अलिकति के होला कि, अलिकति घन्चाङ्ग भयो भने तिनीहरूलाई के होला कि भनेर अलिकति हुँदो रहेछ। एक्लै भएपछि चाहिँ म गर्न सक्छु, I can do it भनेर आफ्नो पाराले हिँड्न पाइँदो रहेछ कि।
हजुर हजुर।
अनि त्यो गर्दाखेरि स्पिडमा अब त्यति ऊ भएन। जस मैले चाहिँ एक्लै ड्राइभ गर्नु चाहिँ एकदमै इन्जोय गरेँ।
सो तपाईँको प्रायः जसो यो चितवन, पोखरा, काठमाडौँ नै भइरहेको हुन्छ?
पहिला चाहिँ म फर्स्ट ट्रिप चाहिँ म फ्यामिलीसँगै गरेको हो मैले होइन। त्यतिखेर चाहिँ अब पुरै फ्यामिलीलाई लिएर गएको हो।
हजुर।
तर मैले चाहिँ हाइवेमा अहिलेसम्म गाडी चलाएको थिइनँ है। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स नै यही गाडी हो, हाइवेमा लिएर गएको।
ओके। हजुर।
अनि यो गाडी चाहिँ यी गाडी होइन, अब स्पेसली अब यो ओमोडा होइन, यति कन्फिडेन्ट दियो कि मलाई यो गाडीले होइन। मैले गाडी किनेको एक हप्तामा ओहो म त मैले चितवन लिएर जान सक्छु, म जान्छु भनेर फुल्ली कन्फिडेन्ट थिएँ कि म।
ओके। सर्भिस सेन्टर जाँदाखेरि चाहिँ तपाईँलाई अनुभव कस्तो लाग्यो यो गाडीको सर्भिस सेन्टर जाँदाखेरि?
अब मलाई चाहिँ सर्भिसको कुरा गर्नुहुन्छ भने चाहिँ होइन, जसले पनि बेच्ने बेलामा उहाँहरूले कन्भिन्स गराउनुहुन्छ तपाईँलाई होइन, तपाईँहरू पिर मान्नु पर्दैन, हामी छौँ होइन, हामी छौँ, केही भयो भने तपाईँलाई हामी छौँ, सबै कुरा छ, केही प्रब्लम आयो भने भनेर जुन कन्फिडेन्ट हामीलाई मलाई देखाउनु भएको थियो होइन। मलाई चाहिँ भन्न त भन्नुभयो, त्यो चाहिँ फुलफिल हुन्छ कि हुँदैन के हो भन्ने कुरा चाहिँ मलाई चाहिँ अलिकति मनमा थियो। अनि जब मलाई प्रब्लम पर्यो होइन, सानो सानो प्रब्लम भर्खरै अब यी गाडी नयाँ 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 यी गाडी आउँदाखेरि होइन, अब कति कुरा मलाई पनि थाहा छैन होइन।
हजुर।
अब उहाँहरूले चाहिँ जसले सकिन्छ भने फोनमा होइन, सकिएको ठाउँमा फोनमा पनि भनिदिनुहुन्छ उहाँले, यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस् भनेर चाहिँ भनिदिनुहुन्छ। भएन अब मलाई प्रब्लमै पऱ्यो भने मलाई त घरमै पठाइदिनु भएको पनि छ।
ए।
अनि उहाँ गएपछि तपाईँकोमा यस्तो छ, यस्तो प्रब्लम भने एकदमै के त उहाँहरूले आफ्नै जस्तो गरेर एकदमै राम्रोसँग मलाई चाहिँ उहाँहरूको सर्भिस चाहिँ एकदमै मनपर्छ।
ओके। सो यो गाडीमा तपाईँले सुरु सुरुमा भोग्नु भएको अथवा भनौँ न सामना गर्नुभएको चुनौतीहरू के के थिए?
अब खास भन्यो भने अब मेन भनेको त अब यो गाडीमा बस्न त बसेछ, तर केही पनि थाहा छैन नि त मलाई।
ओके।
उहाँहरूले क्लास लिएर अब यस्तो छ यस्तो छ भनिदिएको भए पो थाहा हुन्छ त नि होइन। अब यी गाडी सबैको लागि नयाँ नै थियो। अब मैले त लिएर हिँडेँ, सोरुमबाट निकाल्दाखेरि मलाई खासै गाडी चलाउन पनि आउँथेन, त्यत्तिकै अन्दाजको भरमा लिएर हिँडेको हो मैले गाडी होइन। अनि त्यसपछि निकाल्दाखेरि उकालोमा गएपछि उकालोमा ठ्याक्क गाडी रोक्दाखेरि अनुभवी थिइनँ, चलाउन त चलाउँथेँ होइन,
अनुभवी हुनुहुन्थेन, अलिअलि चलाउनु भएको थियो होइन? तपाईँले त पिकअप ट्रकै मजाले चलाइराख्नु भएको थियो नि।
चलाउँछु, पिकअप ट्रक चलाउँछु, तर काठमाडौँ भ्यालीभित्र त चलाएको थिइनँ नि त मैले त। त्यो त अब अलिकति चितवनमा चाहिँ चलाउँथेँ थियो,
चितवनमा चलाउनु भएको थियो, लाइसेन्स चाहिँ थियो होइन, मजाले चलाइराख्नु भएको थियो नि।
त्यो त थियो। तर पनि अब अलिकति नयाँ गाडी निकाल्दाखेरि होइन, नयाँ गाडी निकाल्दाखेरि अलिकति डर हुन्छ नि त, के प्रब्लम आयो मेरो गाडीमा भन्ने कुरा गर्दै थिएँ होइन। त्यसमा प्रब्लम आएको भनेको अब मैले भने म दरबारमार्गमा हुँदा हुँदा अब कसरी के गरेर यो लाइट थिचिएछ भनेपछि दुईवटा बत्ती बलिराख्यो। अब म चाहिँ चारवटा अगाडि पछाडि चारवटा बत्ती बल्यो, म चाहिँ एकदमै प्यानिक भएँ।
चारैवटा अगाडि पछाडि।
कति गर्दाखेरि पनि यता बन्द गर्छु पनि छैन, उता बन्द गर्छु पनि छैन, बन्दै भएन। अनि अगाडि अब ट्राफिक पनि थियो होइन। अनि कहाँ पुगेपछि भने यो बागबजार जाने भन्दा अलिकति अगाडि पुगेपछि चाहिँ मैले सोरुममा फोन गरेँ, अब मेरो यस्तो यस्तो प्रब्लम भयो होइन, म त आत्तिएँ, अब के गर्ने, यो के भयो गाडी भनेर भन्दाखेरि उहाँहरूले कुनै उ नगरिकन जस्ट फोन उठाउनुहुन्छ, मेरो प्रब्लम आयो भने उनीहरूले सल्भ चाहिँ इजिली गर्छ। अनि यो लाइट छ त्यहाँ, त्यो थिचियो होला हजुरको होइन, एकचोटि त्यो थिच्नुहोस् न भनेर गरिदिनु भयो होइन, थिच्न लगाउनु भयो अनि त्यसले सल्भ भयो होइन। प्रब्लम भन्नाले गाडीमा ठुल्ठुलो प्रब्लम आउने त होइन होइन, मेरो गाडीमा अब 3 महिनामा आछ प्रब्लमहरू होइन, जस्तै अब यो लाइटको यो प्रब्लम होइन, तर पनि मलाई त प्यानिक त भएँ नि म त, किनभने मलाई ल्याक अफ इन्फर्मेसन भएर त हो नि यो सबै कुरा।
जस्तै जस्तै
अनि अब जस्तै अस्ति सिट बेल्ट अड्कियो, त्यो पनि सिट बेल्ट अड्किन पनि त्यो जसको गाडीको पनि अड्किन्छ, त्यो त्यसलाई ऊ छैन, म चितो भन्नाले तानिएन, पछाडिको सिटको तानिएन।
अड्क्यो भन्नाले कस्तो? ए अनि त्यति बेला के गर्नुभयो?
अब त्यो ऊ भयो, म चितवनमा थिएँ अनि उहाँहरूलाई फोन गरेँ मैले, अनि उहाँहरूले चाहिँ सर्भिस सेन्टर पठाउनु भयो उहीँको चितवनकै
चितवनमा नि छ ओमोडा भनेर छुट्टै छुट्टै सर्भिस सेन्टरै छ।
ओमोडा भनेर छ, हजुर छ।
अनि
अनि तर उहाँहरूले चाहिँ अब डराउनु भयो, अब यो यी गाडी भनेको हाम्रो लागि चाहिँ नेपालको लागि नयाँ नयाँ नै हो, जहाँ पनि बिग्रियो भने चाहिँ बनाउने ठाउँ पनि छैन, उहाँले जान्न पनि जान्नुहुन्न। अनि उहाँहरूले चाहिँ जस बनाउन खोल्न चाहिँ डराउनु भयो उहाँहरू गाडी। अनि
ओमोडाको रिप्रेजेन्टेटिभहरू त्यहाँ।
उहाँहरूले पनि वेल ट्रेन हुनुहुन्न रहेछ त्यतिखेर चाहिँ, किनभने त्यो त बिगिनिङको कुरा हो नि त, भर्खरै लन्च भएको थियो त्यो त, गाडी भर्खर लन्च भएको थियो नि त त्यतिखेर त, जम्मा 5वटा कतिवटा गाडीमा म नै मेरो गाडी नै थियो भन्नु न, पुरै त्यसरी गाडी पनि गइसकेको थिएन नि त उता पनि।
त्यही त, गाडीको के के हुन्छ है थाहा छैन।
अनि पछि चाहिँ सिट बेल्टको त्यो जुन बकल हुन्छ नि त्यो हालेर पठाउनु भयो होइन।
हजुर
अनि कीको प्रब्लम आएको थियो मेरो चाहिँ, की लक भएको थिएन, गाडी चाहिँ कीले काम गरेको थिएन कि।
हजुर,
अनि पछि सिस्टमले हो भन्नुभयो, त्यो पनि सल्भ गरिदिनु भयो।
धेरै। अनि हजुर,
अनि अर्को फेरि त्यही दिन एक दिन लगेको घरमा लाँदाखेरि की नै लकै भएन के मेरो। अनि अब कसरी, अब घरमै थिएँ म, अनि घर आएको थिएँ बाहिरबाट, अनि मेरो गाडी लक भएन के गर्ने हो भन्दाखेरि चाहिँ उहाँहरूले मान्छे पठाइदिनु भयो घर के। बेलुका अब उनीहरूले राति पनि भन्दैनन् है, बिग्रियो भनेपछि राति त्यतिखेर 8 बजे थियो होला लगभग, उहाँहरूले मान्छे पठाउनु भयो घर। त्यो चाहिँ मेरै मिस्टेक रहेछ, मेरो चाहिँ पछाडिपट्टिको सिट चाहिँ यो ढोका चाहिँ राम्रोसँग नलागेको रहेछ के, नभएपछि चाहिँ गाडी लक हुँदैन रहेछ के।
हजुर हजुर
अनि उहाँहरू आउनुभयो, आएर चेक गर्नुभयो, लक भएको रहेछ म्याम भन्नुभयो, अनि बनाएर जानु भन्नाले ढोका लगाएर जानुभयो।
हजुर,
अनि अर्को एउटा चाहिँ अब हामीलाई चाहिँ गाडी किन्दाखेरि, जुन पनि यी गाडी किन्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ के भनेको हुन्छ भने, तपाईँहरू जानुहोस्, पकेटमा चापी राख्नुहोस्, जानुहोस्, अटो लक हुन्छ गाडी होइन, तपाईँहरूलाई केहीको झन्झट छैन, केही पनि छैन भनेर हामीलाई भनेको हुन्छ। सबैले यी गाडीमा सबैको प्रायःको सबैलाई त्यही भनेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
अनि मलाई पनि त्यही भनिएको थियो होइन। अनि एक दिन चलाउँदा चलाउँदा ब्याक गर्दाखेरि, मेरो घरमा पार्क गर्दाखेरि ब्याक गर्दाखेरि मेरो गाडी चाहिँ ह्याङ भयो के, चलेन।
ए
अब यो चलाउँछु पनि छैन, यो स्टेरिङ पनि चल्दैन, ब्रेक पनि चल्दैन, केही पनि चल्दैन होइन।
ओके,
अनि अब म त धन्न घरमा थिएँ भन्नु न, अनि अलिकति म अलिकति प्यानिकै भएँ।
हजुर, राइट,
अनि पछि उहाँहरूलाई फोन गरेँ मैले, यस्तो यस्तो भयो, यस्तो भएपछि अनि पछि चाहिँ हजुरको सिस्टम चाहिँ ऊ भएको, ह्याङ भयो हजुरको। अब किनभने यो सबै मोबाइल जस्तै त हो नि, हाम्रो मोबाइल ह्याङ भएको जस्तो हुँदो रहेछ कि यो गाडी पनि।
तर डरलाग्दो हो नि त होइन सृजनाजी? यसरी नै अहिले हामी गइरहेको क्रममा यो सिस्टम ह्याङ भन्दै हो नि त।
हो त नि। अनि त्यही भन्नुभयो। अनि पछि बाहिर निस्किएर अनि चापीले अन अफ गरेपछि फेरि नर्मल भयो त्यो।
कहिलेकाहीँ यस्तो विधि हुँदाखेरि वाक्कै पनि लाग्छ, यो इभी त्यत्तिकै किनिएछ यार, बरु पेट्रोल इन्जिन लिएको भए यो घरिघरि सिस्टम ह्याङ यो त्यो केही नहुँदो हो भनेर।
त्यस्तो चाहिँ खासै भएको फिल भएको चाहिँ छैन। त्यही उहाँहरूले चाहिँ अब बेला बेलामा बोलाएर होइन सिस्टमहरू अपग्रेड गरिदिइराख्नुहुन्छ उहाँहरूले, हामी जानु पनि पर्दैन। जानु भन्नाले उहाँहरूले अब सिस्टम नयाँ सिस्टम आउनु बित्तिकै उहाँहरूले आफै बोलाउनुहुन्छ होइन, बोलाएर त्यतिसम्म चाहिँ गरिदिनुहुन्छ, त्यसमा चाहिँ अलिकति ढुक्क छ।
हजुर,
अनि अर्को कुरा चाहिँ यो गाडी ओमोडामा चाहिँ म चाहिँ एउटा विश्वस्त चाहिँ एउटा कुरा केमा छु भने, उहाँहरूको अहिले 24 our service दिने फेसिलिटी अहिले गर्नुभएको छ अरे कि उहाँहरूले सर्भिस सेन्टर अन गर्नुभएको छ अरे उहाँहरूले होइन। त्यसमा चाहिँ मलाई चाहिँ गाडी चलाउनलाई चाहिँ मोर कन्फिडेन्ट फिल भएको छ कि। अब काहीँ मलाई काहीँ जाँदाखेरि मैले अब राति म गाडी लिएर जाँदा मेरो गाडी बिग्रेला कि, मेरो ऊ होला कि, मेरो गाडी बिग्रियो भने म त्यसै फस्ने हो कि, अब म बाहिर जाँदाखेरि होइन अब गएँ भने अब जो पायो त्यसले त गाडी खोल्नुहुन्न, यो गाडी त कसैले जान्नुभएको पनि छैन।
हजुर, राइट,
अब अर्को पेट्रोल गाडी भएको भए त जसले पनि बनाइदिनु हुन्थ्यो नि त, अनि यो त सम्भवै छैन नि त। त्यो
ओमोडा र ओमोडाको स्पेयर पार्ट्समा तपाईँलाई कतिको आत्मविश्वास छ?
भर्खरै किन्न नपाई त अब सामान त बिग्रिँदैन होला होइन, तर पनि अब यो भनेको सबै एज अ होलमा गर्दा सर्भिसकै कुरा आयो होइन। सर्भिसकै अब बिग्रियो भने के गर्यो भने मेरो एक्सपिरियन्स यो 3 महिना गाडी चलाउँदाखेरिको एक्सपिरियन्स, उहाँहरूकोसँगको रिलेसनसिप गर्दाखेरि चाहिँ मलाई चाहिँ यो कुरामा यति चाहिँ कन्फिडेन्ट छु कि म होइन, मलाई काहीँ समस्या पर्यो भने मैले लान सक्ने स्थिति छैन भने पनि उहाँहरूले घरमै पनि पठाइदिनुहुन्छ कि।
ओके, यो गाडी सर्भिसिङ गराइसक्नुभयो?
यो चाहिँ मैले भोगेको छु। सर्भिसिङ त गराएको छैन, तर बेला बेलामा चेकअपमा गइरहेको छु म होइन।
ए, के के चेकअप गराउनुहुन्छ?
यो सिस्टम म अब जस्तै हाइवेमा जाँदैछु भने मैले चाहिँ सिस्टम अपग्रेड गर्नुहुन्छ कि उहाँहरूले चाहिँ सिस्टम अपग्रेड गर्नुभयो।
ओके
अहिले जस्तै समर क्याम्प चलिरहेछ कि त्यहाँ गएपछि उहाँले ब्याट्रीहरू चेक गर्नुभयो होइन, त्यही सिस्टम अपग्रेड गर्नुभयो।
ओके ओके। अब यो गाडी तपाईँले इन्टिरियर सबै सेतो छ, हेर्नुहोस् यहाँ टिका पनि देखेँ मैले, टिकाको दाग लागिरहेको।
हजुर हजुर।
कतिको झन्झट हुन्छ अब यो सेतोमा सबै दाग यताउताको डर,
त्यो अब लुगाहरू पनि सेतै मनपर्छ सबै कुरा। अब केही कुरा राम्रो लाउनलाई त केही कुरा अलिकति त बिहोर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कतिको मेन्टेन गर्न गाह्रो छ यो भित्रको पनि?
त्यस्तो साह्रै ऊ पनि प्रब्लम पनि छैन होइन, त्यस्तो अलिअलि अलिकति यताउता चाहिँ गर्नुपर्छ, तर त्यस्तो साह्रै गाह्रो पनि छैन।
तपाईँले दैनिकी यो गाडी कति किलोमिटर चलाउनुहुन्छ औसतमा?
अब कहिले त अब धेरै पनि चलाइरहेको हुन्छ, कुनै दिन निस्केको पनि हुँदैन गाडी होइन। अब मैले गाडी निकाल्दाखेरि सबैभन्दा पहिला सोच्नुपर्ने भनेको गाडी ठुलो छ, अनि अर्को कुरा अब केटी मान्छेले चलाउने गाडी होइन, अब मैले यहाँ लिएर गएपछि कहाँनिर छ त नि यो पार्किङ भनेर।
केटी मान्छेले मात्र होइन सृजना जी, केटाले लाँदै भने पनि त्यही हो कि?
हो, अब भनेपछि हामीलाई चाहिँ अलिकति अर्कै किसिमको डर हुँदो रहेछ कि, त्यो अर्कै फिलिङ आउँदो रहेछ होइन।
ए ओके, राइट।
अनि पार्किङ छ भनेपछि ल मैले यहाँ लगेपछि यहाँ पार्क गर्छु भनेर सोचेर मात्रै गाडी निकाल्नुपर्छ कि मेरो हिसाबमा चाहिँ। अनि त्यही हो।
सो तपाईँको यो अगाडि जुन बोनेटमा बुट स्पेस छ नि 50 लिटरको, त्यो खोल्दाखेरि त्यहाँ एउटा राख्ने ठाउँ याद गर्नु भएको छ कि छैन?
हजुर हजुर, याद गरेको छु।
त्यो कतिको प्रयोगमा आउँछ?
ए, मैले चाहिँ खासै युज गरेको छैन होइन। त्यसमा चाहिँ अहिले चाहिँ मैले चाहिँ यो जुन 3 वाटको चार्जर छ नि, त्यही चार्जर राख्छु मैले चाहिँ।
के राख्नु? त्यहीँ राख्नुहुन्छ। ए, जे होस् त्यसको लागि प्रयोजनमा आएको छ।
प्रयोग गरेको छु, तर अरू कुरामा चाहिँ छैन।
अब यो गाडीमा अब राम्रो पनि कुरा गऱ्यौँ, समस्या के के आयो, चुनौती के के आयो पनि हेऱ्यौँ, कसरी समाधान गर्नुभयो भने पनि त्यो पनि बुझ्यौँ।
हजुर हजुर हजुर।
यो गाडीमा सुधार्नुपर्ने पक्षहरू के के छन्?
फर्स्टमै भनेको चाहिँ उहाँले चार्जर दिनुहुन्न के, यो जुन 7 वाटको चार्जर चाहिँ हामीलाई दिनुपर्छ।
ए
गएर झन्झट भएर जहिले पनि अब सधैँ टाइम हुन्छ भन्ने पनि छैन। उहाँले 3 वाटको चार्जर दिनुहुन्छ हामीलाई, त्यो 3 वाटको चार्जरले चार्ज गरेर के काम, त्यो कति रातभरि चार्ज गर्दाखेरि पनि 20% पनि चार्ज हुँदैन, 20-30% चार्ज हुन्छ म्याक्सिमम् भयो भने होइन।
हुँदैन।
त्यो भएपछि अब गाडी बेच्नु भयो उहाँहरूले होइन, चार्जरै दिनु भएन के। त्यो एउटा कुरा चाहिँ मलाई चाहिँ एकदमै मनमा खट्किएको कुरा चाहिँ पहिला चाहिँ त्यस्तो मैले भर्खरै हिजो अस्ति मैले व्यक्त गरेछु उहाँहरूलाई।
ए त्यो तपाईँले उहाँहरूलाई पनि व्यक्त गरिसक्नुभयो?
अब उहाँहरूले पनि दिने जस्तो कुरा गर्नुभएको छ होइन। त्यो चाहिँ मलाई खट्किएर यो गाडीले ऊ भएको चाहिँ त्यो चाहिँ मेरो उसमा चाहिँ खड्किरहेछ त्यो चाहिँ।
ए ल, त्यही एउटा कुरा हो होइन त सुधार्नुपर्ने।
हजुर।
अर्को ल, यो गाडीको चाहिँ तपाईँले 10मा यो गाडीलाई कति पोइन्ट दिनुहुन्छ? ल 10मा, टोटल 10मा तपाईँले कति पोइन्ट दिनुहुन्छ यो गाडीलाई?
अब यो गाडीले मलाई धेरै सिकाएको छ होइन, चलाउनदेखि लिएर। अब जुन म चाहिँ स्कुटर चलाउँथेँ कि पहिला धेरै होइन, यसले चाहिँ गर्दाखेरि अलिकति संयम हुन सिकाएको छ होइन, सबै कुरा सिकाएको छ। तर मलाई कन्फिडेन्ट पनि यसले बिल्डअप गर्न हेल्प गरेछ क्या। म यो गाडी चढेको एक हप्तामा मैले चाहिँ गर्न सक्छु भनेर मैले हाइवेमा लिएर गएँ क्या। गाडी हाइवेमा लिएर जानु भनेको त यसले मलाई कन्फिडेन्ट दिएको त हो नि। त्यही भएर यो गाडीसँग चाहिँ एकदमै खुसी छु म के।
हजुर हजुर।
अब मान्छेले भन्छ योभन्दा अर्को डिजाइनको आएको थियो, तैँले यो गरिस् किन यो किनिस् होइन। अनि त्यसपछि मान्छेहरूले कन्भिन्स गर्न खोज्दाखेरि पनि मलाई चाहिँ यो गाडी किनेकोमा कुनै रिग्रेट फिल पनि छैन होइन।
हजुर,
सायद म ओमोडाको एउटा ह्याप्पी कस्टमरमा म पनि पर्छु होला होइन।
ओके,
अनि यो गाडी एकदम इन्जोय पनि गरेको छु। मैले रेटिङ गर्दाखेरि एटलिस्ट 9 चाहिँ दिन्छु 10मा दिन्छु म चाहिँ, किनभने एकदमै खुसी छु म यो गाडीमा चाहिँ।
9 दिनुहुन्छ? ओके। सो अन्तिम प्रश्न, यो सो हामीहरूले सिद्ध्याउनुभन्दा अगाडि, गाडी त किन्नुभयो तपाईँले इभी, घरमा मैले देखेँ दुईवटा स्कुटर पनि।
हजुर हजुर हजुर
अब जुन फोर विलरमा तपाईँले विश्वास देखाएर गाडी लिनुभयो, राम्रै गाडी लिनुभयो, धेरै मोल पर्ने गाडी नै लिनुभयो होइन।
हजुर हजुर हजुर।
अब टु विलर्समा पनि तपाईँलाई कतिको विश्वास छ इभीलाई लिएर?
अहिलेसम्म चाहिँ अब मैले टु विलरमा चाहिँ म उसमा जान्छु होला भनेर चाहिँ सोच चाहिँ आएको छैन होइन।
हजुर।
सायद मेरो घरमा अलरेडी नै स्कुटर भइसकेको भएको भएर चाहिँ अब यो भएको भएर चाहिँ मैले सोच चाहिँ अहिले बनाइसकेको चाहिँ छैन होइन।
हजुर।
तर कुनै दिन होइन, अब जस्तै अस्ति पेट्रोलहरूको जुन लाइन बस्नुपर्छ नि, त्यो गर्दाखेरि चाहिँ अस्ति चाहिँ सोच आएको थियो स्कुटर पनि भएको भए, उसमा यी गाडी यी नै स्कुटर भएको भए यो झन्झट पनि हुन्थेन होला नि है। त्यो पनि एउटा उपाय हो जस्तो त लागेछ, तर पनि म चाहिँ जाने अहिले उसमा चाहिँ जाने सोचमा चाहिँ छैन।
ओके, सो तपाईँ चितवन जानुभयो, पोखरा जानुभयो, परिवारसँग जानुभयो, एक्लै जानुभयो।
हजुर
अब यो जाने क्रममा तपाईँको सामानहरू पनि लिएर जानुपर्ने भयो होला।
हजुर।
यसको बुट स्पेस कतिको प्र्याक्टिकल लाग्यो तपाईँलाई?
यसको अब होल फ्यामिली अब हामीहरू जाँदाखेरि पछाडि 3जना अगाडि 2जना 5जना गएको थियौँ होइन। अब त्यसमा बच्चाहरू सहित जाँदाखेरि लगेज थियो मेरो धेरै नै होइन, गर्दाखेरि पनि जस कोचाकोच गरेर मजाले सामान चाहिँ अटेको थियो कि।
हजुर, फेरि अटोमेटिक पनि छ नि त, फेरि तपाईँले यसो बुट खोल्दाखेरि यसरी हातले छुनुभयो भने पनि रोकिने होइन, केही बिर्सेर बिचमा रोकिनु, त्यस्तो केही इन्स्टेन्सेसहरू छ?
अट्छ। हजुर हजुर। त्यस्तो केही पनि छैन अहिलेसम्म चाहिँ, त्यस्तो केही प्रब्लम पनि आएको छैन, ठिक छ।
सृजनाजी, thank you so much होइन। हामीहरूले चाहिँ तपाईँको जुन यो अनुभव छ, जसरी तपाईँले हामीलाई समय दिनुभएको छ र हामीहरूले जहाँ जहाँ जुन जुन मोडमा लैजानुहोस् भनेर हजुरलाई यो गाडी लम्क्यायौँ, हजुरले बेझिझक निसङ्कोच तरिकाले यस्तो नयाँ गाडी सबै ठाउँमा पुर्याइदिनु भयो र हामीलाई पनि के विश्वस्त भयो भन्दाखेरि you are a really good driver भनेर।
हजुर हजुर
Thank you so much हजुर। तपाईँको यो गाडीसँगको यात्रा अझै सुमधुर रहोस्, धेरै राम्रो राम्रो ठाउँमा पुग्नुहोला र चाँडै नै यस्तै अर्को दुई तिनवटा गाडी पनि लिनुहोला र हामीले धेरै धेरै ओनर्स रिभ्यू गर्न पाइराखौँ।
हजुर हजुर। हजुरहरू पनि गर्नुभयो, thank you so much. खुसी लाग्यो हजुरहरूले मलाई अवसर प्रदान गर्नुभएकोमा, thank you so much.